रक्षा गर्नका लागि भगवान श्रीहरिले अवतार लिनुभयो भन्ने सम्बन्धको प्रसङ्ग वर्णन गरे। अब के सुन्ने इच्छा छ भनेर सोद्धाखेरि प्रभु, अब भक्त प्रहलादले त्यो पृथ्वी तलमा अथवा त्यो राज्य कसरी सञ्चालन गर्नुभयो, उहाँले गरेको राज्यहरू, गृहस्थीहरूले पालना गर्नुपर्ने नियमहरू, धर्महरू, अनि जति पनि वानप्रस्थीहरू छन् ती वानप्रस्थीहरूले पालना गर्नुपर्ने नियम र आचरणका कुराहरू जति पनि छन् त्यो मलाई सुन्न इच्छा भयो, त्यो मलाई बताइदिनुहोस् भनेर यसरी आज्ञा भयो। आज नृसिंह भगवान त्यहाँबाट बिदा भएर जान लाग्नुभयो। अनि त्यो बेलामा प्रहलाद महाराजले भगवान नृसिंहलाई विविध तरिकाले त्यहाँबाट पूजा गर्नुभयो, अर्चना गर्नुभयो, अनि त्यहाँबाट विदाई भएर जान लाग्नुभयो। सम्पूर्ण देव देवताहरूले त्यहाँबाट भगवान नृसिंहप्रति जय जयकार गर्दै पुष्पवृष्टिहरू गर्न लाग्नुभयो। इन्द्र महाराजले नगडा बजाउनुभयो, शङ्ख ध्वनिहरू हुन थाल्यो, घन्टी घोष हुन थाल्यो, अनि साराले लाभाहरू वर्षात गर्न थाल्नुभयो। जय जय होस् हे भगवान, हे नृसिंह, हजुरले यस्तो दैत्यलाई संहार गर्नका लागि यो पृथ्वी तलमा अवतार लिनुभयो र यो दैत्यको संहार गरिदिनु भयो भनेर सबैले जय जयकार गर्दै गर्दै भगवान नृसिंहको पूजन यजन भयो। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, नृसिंह भगवानको जय जय मनाऊ, नृसिंह भगवानको जय जय मनाऊ, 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 नृसिंह प्रभुको जय जय मनाऊ। शरणमा ल्याऊ प्रभु शरणमा ल्याऊ, शरणमा ल्याऊ प्रभु शरणमा ल्याऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, नृसिंह भगवानको जय जय मनाऊ, नृसिंह भगवानको जय जय मनाऊ, नृसिंह भगवानको जय जय मनाऊ। बोलो नृसिंह भगवानको, भक्तवत्सल भगवानको। अब यसरी आज नृसिंह प्रभु परमात्मालाई प्रहलादजीले त्यहाँबाट पूजन यजन आदिहरू।